नेपाली काङ्ग्रेसभित्रको विवाद चरम अवस्थामा पुगेको छ। गत बुधबार गगन थापा र विश्वप्रकाश समूहले पार्टीको विशेष महाधिवेशनबाट नयाँ कार्य समिति चयन गरेपछि काङ्ग्रेसभित्रको विवाद झनै चुलिएको हो। गगनपछि आगामी निर्वाचनमा आफ्नो आधिकारिकता कायम गर्न हिजो बिहिबार निर्वाचन आयोग पुगेको थियो। आज भनी नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा पक्षका नेताहरू निर्वाचन आयोग पुगेका छन्। स्रोतका अनुसार शुक्रबार बिहानै देउवा पक्षका नेताहरू कान्तिपथ स्थित आयोगको कार्यालय पुगेका हुन्। पार्टीका नेता विमलेन्द्र निधि, रमेश रिजाल, श्याम घिमिरे, कल्याण गुरुङ, जितजङ बस्नेत लगायतको समूह आयोग पुगेको छ। उनीहरूले निर्वाचन आयुक्तलाई समेत भेटेका छन्। यसैबीच काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले बिहानैदेखि आयोग अगाडि धरनामा बसेको छ। उनीहरूले आयोग घेर्ने समेत बताएको स्रोतले जनाएको छ। गगन विश्व समूहले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेसँगै काङ्ग्रेसमा आधिकारिकता विवाद छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर गएको मात्रै टिप्पणी गरेका छन्। निर्वाचन आयोगमा आधिकारिकता दाबीका कार्यवाहक सभापति सहित पुगेका उनले यस्तो टिप्पणी गरेका हुन्। उनले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँग रहेको दाबी गरेका छन्। उनले निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमहरूले बाध्य बनाएको कोइरालाको दाबी रहेको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन पक्षधर नेताहरू आज बिहानै निर्वाचन आयोग पुगेका थिए। शेरबहादुर देउवा नेतृत्वको समूहका नेताहरूले पार्टीको आधिकारिकता आफूहरूकै पक्षमा रहेको दावी गर्दै आवश्यक कागजात बुझाएका छन्। निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित उपसभापति धनराज गुरुङ, नेताहरू डाक्टर शशाङ्क कोइराला, मिन विश्वकर्मा, नयनसिंह महर लगायतका नेताहरू उपस्थित रहेको थियो। यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाण आयोगमा बुझाएको छ। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाणसहित निर्वाचन आयोगमा बुझाएको छ। शुक्रबार बिहान निर्वाचन आयोगमा दलबलसहित पुगेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई हस्ताक्षर फिर्ताका निवेदन सहितको प्रमाण बुझाएको हो।
संविधान काङ्ग्रेसको विधान अन्तर्गत हामी निर्वाचन आयोगलाई जानकारी गर्न हामी यहाँ आयौँ। मिलाउनै पर्दैन, मिलाउनै पर्दैन। उहाँहरू जानुभयो। उहाँहरू आजभन्दा केही दिन पहिला नेपाली काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले नेपालको काङ्ग्रेसको विधान विपरीत काम गर्नुभयो, उहाँहरू निक्लिनुभयो, उहाँहरूलाई निकालियो, उहाँहरू निक्लिसक्यो पछि नेपाली काङ्ग्रेसले उहाँहरूलाई निकालेको। उहाँहरू अहिले काङ्ग्रेसको सदस्य हुनुहुन्न। काङ्ग्रेसको सदस्य नभएकाहरूले पनि काङ्ग्रेसको दावा गर्दै गर्दा हामी निर्वाचन आयोग आयो। नेपालको कानुनमा चोरलाई, फटालाई, गलत संविधान विपरीत गर्ने कामलाई कानुनले पुर्जी काटेर समाइरहनु पर्दैन, जहाँ भेटे ती समाउन सकिन्छ।
नेपाली काङ्ग्रेसको गगन थापा सभापति भएको समूहलाई निर्वाचन आयोगको गेटमै रोकिएको छ। शुक्रबार सो समूह निर्वाचन आयोग पुगे पनि गेटमै रोकिएको हो। शुक्रबार अपराह्न शेरबहादुर देउवा समूह पनि निर्वाचन आयोग पुगेको थियो। सो समूह आयोगभित्रै रहेकाले आफूहरूभित्र प्रवेश नगरेको थापा समूहकी केन्द्रीय सदस्य प्रतिमा गौतमले जानकारी दिइन्। देउवा समूह विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको 885 जनाको हस्ताक्षर फिर्ता गरेको प्रमाणसहित बुझाउन निर्वाचन आयोगमा पुगेको थियो। थापा समूह भने आधिकारिकताको माग गर्दै धरना दिन आयोग कार्यालय पुगेको हो। यद्यपि केही बेरपछि थापा समूह आयोग प्रवेश गरेको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन केन्द्रीय कार्य समिति बाहेक कसैले पनि गर्न नपाउने बताएका छन्। निर्वाचन आयोग पुगेका संस्थापन पक्षका नेतासहितले कार्यवाहक सभापतिले यस्तो बताएका हुन्। उनले कुनै पनि तहको कुनै पनि प्रकृतिको अधिवेशन नेपाली काङ्ग्रेसको सभाले बनाउने अधिकार छैन। उनले केन्द्रीय कार्य समितिलाई मात्र यसको अधिकार भएको बताए। केन्द्रीय कार्य समिति बाहेक कसैले पनि कुनै प्रकृतिको काङ्ग्रेस अधिवेशन गर्न पाउँदैन। यसमा हाम्रो सम्पूर्ण रूप नेपाली काङ्ग्रेस विधानले त्यसलाई चिन्दैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत सेप्टेम्बरमा आफूलाई अपदस्थ गर्ने गरी भएको जेनजी विरोध प्रदर्शन असामान्य र योजनाबद्ध तरिकाले गरिएको बताएका छन्।
सोमबार रुसी टेलिभिजन आरसी इन्डियालाई दिएको अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। 2 दिने हिंसात्मक झडपमा 77 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा बढी घाइते भएका थिए। त्यो साधारण र सामान्य कुरा थिएन, त्यो असामान्य थियो र यो अचानक हुनै सक्दैन। त्यो योजनाबद्ध तरिकाले आयोजना गरिएको थियो। यो त्यति बेला र पछि पनि देखियो, ओलीले अन्तर्वार्तामा भने। उनले श्रीलङ्का र बङ्गलादेशका घटनाले नेपालमा पनि त्यस्ता विरोध प्रदर्शन हुन सक्छ भन्ने चेतावनी दिएको कुरा पनि उल्लेख गरेका छन्। उनले नेपालको वर्तमान अवस्था चुनाव गराउन अनुकूल नभएको तर्क पनि गरेका छन्। गत वर्ष ओली अपदस्थ भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। आगामी 5 मार्चमा निर्वाचन मिति तय भएको छ। माघ 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले पनि राजीनामा दिएका छन्। महानगर प्रमुख बालेन शाह पनि माघ 4 मा नै राजीनामा दिने तयारीमा छन्। पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई राजीनामा बुझाएको जानकारी दिएका छन्। मेयर शाह झापा 5बाट चुनावमा लड्ने तयारीमा रहेका छन्। यस्तै पाण्डे भने काठमाडौँबाट नै चुनाव लड्ने चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसमा फुटपछि अन्तरिम गतिविधि बढेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै गगन थापा, विश्वप्रकाश शर्मा वैधानिकताको अभ्यासमा जुटेका छन् भने सभापति शेरबहादुर देउवा समूहले पनि आफूहरूलाई आधिकारिक दावी गर्दै आएका छन्। यो विषयमा निर्वाचन आयोगले फैसला गर्ने ठहर देउवा पक्षको छ। आज सानेपामा पत्रकार सम्मेलन गर्दै पूर्णबहादुर खड्काले निर्वाचन आयोगले नयाँ समूहलाई मान्यता नदिने विश्वाससहित यदि आयोगले फरक निर्णय गरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी विरोध प्रदर्शनपछि प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा चर्चा भइरहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबारे बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेनलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार घोषणा गरिसकेको छ। यसबारे सोमबार रुसी टिभी आरसी इन्डियाको अन्तर्वार्तामा कसरी हेर्नुहुन्छ भनेर गरिएको प्रश्नको जवाफमा ओलीले भने, उनी एक युवा हुन् र तपाईँले भन्नुभएको जस्तै एक राम्रो ऱ्यापर हुन्। उनी राजनीतिमा रुचि राख्छन्, त्यो राम्रो छ। यदि राजनीतिमा आउन चाहेर कुनै दलमा सामेल हुनु सकारात्मक कुरा हो। म सकारात्मक सोचको सम्मान गर्छु। उनीहरू जिम्मेवार हुनुपर्छ, किनभने अब राजनीतिक दल छ, अब जनतामा जानुपर्छ, जनताप्रति जिम्मेवार बन्नुपर्छ। सोही क्रममा जब ओलीलाई तपाईँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर सोधियो, जवाबमा उनले भने, हामी एमाले नेपालको सबैभन्दा लोकप्रिय पार्टी हौँ। म त्यसको एक नेता हुँ। मैले विगत 60 वर्षदेखि देशको लागि सधैँ काम गरिरहेको छु। उनले आफूसँग प्रधानमन्त्री पदको एजेन्डा नभएको स्पष्ट पारेका छन्। उनले थप भने, मेरो देशको सार्वभौमिकता मेरो देशको स्वतन्त्रता हुनुपर्छ। त्यसैले म लोकतन्त्र फिर्ता ल्याउन चाहन्छु। संविधान उल्लङ्घन भएको छ। म फेरि देशलाई आफ्नो स्थानमा फर्काउन चाहन्छु। आगामी फागुन 21 गते निर्वाचनमा ओली र बालेनबीच झापा 5मा कडा प्रतिस्पर्धा हुने चर्चाबीच उनको यो बयान आएको हो। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गगन थापा समूहले झुटो प्रचार गरेर पार्टीलाई विभाजनतिर धकेलेको आरोप लगाएका छन्। पार्टी विभाजनपछि सानेपामा आयोजित पत्रकार सम्मेलनमा उनले एकता जोगाउन सभापति शेरबहादुर देउवाले देखाएको लचकता समेत अस्वीकार गरेको दावी गरे। खड्काका अनुसार पार्टी एकता कायम राख्न सभापति देउवाले चुनावी टिकटमा हस्ताक्षर नगर्ने सम्मको प्रस्ताव गरेका थिए। टिकटको हस्ताक्षर मैले छाडेर कार्यवाहकको मात्र होइन, गगनजी तपाईँले जसलाई भन्नुहुन्छ म उसैलाई दिन तयार छु भनेर सभापतिले भन्नुभएको थियो। खड्काले भने पार्टीको विखण्डन रोक्नकै लागि यस्तो प्रस्ताव गरिएको थियो, तर गगन थापा समूहले त्यसलाई समेत नमानेको खड्काको आरोप छ। उनले सभापति र केन्द्रीय समितिको नाम जोडेर झुटो कुराको प्रचार गरिएको भन्दै त्यसले पार्टीभित्र भ्रम फैलाएको बताए। नेपाली काङ्ग्रेसमा फुटपछि अन्तरिम गतिविधि बढेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै गगन थापा, विश्वप्रकाश शर्मा वैधानिकताको अभ्यासमा जुटेका छन् भने सभापति शेरबहादुर देउवा समूहले पनि आफूहरूलाई आधिकारिक दावी गर्दै आएका छन्। यो विषयमा निर्वाचन आयोगले फैसला गर्ने ठहर देउवा पक्षको छ। आज सानेपामा पत्रकार सम्मेलन गर्दै पूर्णबहादुर खड्काले निर्वाचन आयोगले नयाँ समूहलाई मान्यता नदिने विश्वाससहित यदि आयोगले फरक निर्णय गरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेट्दै उपसभापति शर्माले केही बेर अघि काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलनको सन्दर्भ कोट्याउँदै यस्तो बताएका हुन्।
शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलनमा आफूहरूले नेतृत्व गरिरहेको काङ्ग्रेसलाई निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। पार्टीका केही पूर्व पदाधिकारीहरू सहितका साथीहरू आज निर्वाचन आयोग आउनुभएको थाहा पाएपछि निर्वाचन आयोगलाई केही कुरा स्पष्ट पार्नुपर्छ भन्ने लागेर हामी यहाँ आएका हौँ। उपसभापति शर्माले भने, निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन भने देशभर आन्दोलन गर्छौँ भनेर केही बेर अघि मात्र पत्रकार सम्मेलन गरेको सुन्यौँ। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्नेमा हामी विश्वस्त छौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद चरम अवस्थामा पुगेको छ। गत बुधबार गगन थापा र विश्वप्रकाश समूहले पार्टीको विशेष महाधिवेशनबाट नयाँ कार्य समिति चयन गरेपछि काङ्ग्रेसभित्रको विवाद झनै चुलिएको हो। गगनपछि आगामी निर्वाचनमा आफ्नो आधिकारिकता कायम गर्न हिजो बिहिबार निर्वाचन आयोग पुगेको थियो। आज भने नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा पक्षका नेताहरू निर्वाचन आयोग पुगेका छन्। स्रोतका अनुसार शुक्रबार बिहानै देउवा पक्षका नेताहरू कान्तिपथ स्थित आयोगको कार्यालय पुगेका हुन्। पार्टीका नेता विमलेन्द्र निधि, रमेश रिजाल, श्याम घिमिरे, कल्याण गुरुङ, जितजङ बस्नेत लगायतको समूह आयोग पुगेको छ। उनीहरूले निर्वाचन आयुक्तलाई समेत भेटेका छन्। यसैबीच काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले बिहानैदेखि आयोग अगाडि धरनामा बसेको छ। उनीहरूले आयोग घेर्ने समेत बताएको स्रोतले जनाएको छ। गगन विश्व समूहले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेसँगै काङ्ग्रेसमा आधिकारिकता विवाद छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर गएको मात्रै टिप्पणी गरेका छन्। निर्वाचन आयोगमा आधिकारिकता दाबीका कार्यवाहक सभापतिसहित पुगेका उनले यस्तो टिप्पणी गरेका हुन्। उनले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँग रहेको दावी गरेका छन्। उनले निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमहरूले बाध्य बनाएको कोइरालाको दावी रहेको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन पक्षधर नेताहरू आज बिहानै निर्वाचन आयोग पुगेका थिए। शेरबहादुर देउवा नेतृत्वको समूहका नेताहरूले पार्टीको आधिकारिकता आफूहरूकै पक्षमा रहेको दावी गर्दै आवश्यक कागजात बुझाएका छन्। निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित उपसभापति धनराज गुरुङ, नेताहरू डाक्टर शशाङ्क कोइराला, मिन विश्वकर्मा, नयनसिंह महर लगायतका नेताहरू उपस्थित रहेको थियो। यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाण आयोगमा बुझाएको छ। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाणसहित निर्वाचन आयोगमा बुझाएको छ। शुक्रबार बिहान निर्वाचन आयोगमा दलबलसहित पुगेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई हस्ताक्षर फिर्ताका निवेदन सहितको प्रमाण बुझाएको हो।
संविधान काङ्ग्रेसको विधान अन्तर्गत हामी निर्वाचन आयोगलाई जानकारी गर्न हामी यहाँ आयौँ। मिलाउनै पर्दैन, मिलाउनै पर्दैन। उहाँहरू जानुभयो। उहाँहरू आजभन्दा केही दिन पहिला नेपाली काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले नेपालको काङ्ग्रेसको विधान विपरीत काम गर्नुभयो, उहाँहरू निक्लिनुभयो, उहाँहरूलाई निकालियो। उहाँहरू निक्लिसक्यो पछि नेपाली काङ्ग्रेसले उहाँहरूलाई निकालेको। उहाँहरू अहिले काङ्ग्रेसको सदस्य हुनुहुन्न। काङ्ग्रेसको सदस्य नभएकाहरूले पनि काङ्ग्रेसको दावा गर्दै गर्दा हामी निर्वाचन आयोग आयो। नेपालको कानुनमा चोरलाई, फटालाई, गलत संविधान विपरीत गर्ने कामलाई कानुनले पुर्जी काटेर समाइरहनु पर्दैन, जहाँ भेटे ती समाउन सकिन्छ।
नेपाली काङ्ग्रेसको गगन थापा सभापति भएको समूहलाई निर्वाचन आयोगको गेटमै रोकिएको छ। शुक्रबार सो समूह निर्वाचन आयोग पुगे पनि गेटमै रोकिएको हो। शुक्रबार अपराह्न शेरबहादुर देउवा समूह पनि निर्वाचन आयोग पुगेको थियो। सो समूह आयोगभित्रै रहेकाले आफूहरूभित्र प्रवेश नगरेको थापा समूहकी केन्द्रीय सदस्य प्रतिमा गौतमले जानकारी दिइन्। देउवा समूह विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको 885 जनाको हस्ताक्षर फिर्ता गरेको प्रमाणसहित बुझाउन निर्वाचन आयोगमा पुगेको थियो। थापा समूह भने आधिकारिकताको माग गर्दै धरना दिन आयोग कार्यालय पुगेको हो। यद्यपि केही बेरपछि थापा समूह आयोग प्रवेश गरेको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन केन्द्रीय कार्य समिति बाहेक कसैले पनि गर्न नपाउने बताएका छन्।
निर्वाचन आयोग पुगेका संस्थापन पक्षका नेता सहितले कार्यवाहक सभापतिले यस्तो बताएका हुन्। उनले कुनै पनि तहको कुनै पनि प्रकृतिको अधिवेशन नेपाली काङ्ग्रेसको सभाले बनाउने अधिकार छैन। उनले केन्द्रीय कार्य समितिलाई मात्र यसको अधिकार भएको बताए। केन्द्रीय कार्य समिति बाहेक कसैले पनि कुनै प्रकृतिको काङ्ग्रेस अधिवेशन गर्न पाउँदैन। यसमा हाम्रो सम्पूर्ण रूप नेपाली काङ्ग्रेस विधानले त्यसलाई चिन्दैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत सेप्टेम्बरमा आफूलाई अपदस्थ गर्ने गरी भएको जेनजी विरोध प्रदर्शन असामान्य र योजनाबद्ध तरिकाले गरिएको बताएका छन्। सोमबार रुसी टेलिभिजन आरसी इन्डियालाई दिएको अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। 2 दिने हिंसात्मक झडपमा 77 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा बढी घाइते भएका थिए। त्यो साधारण र सामान्य कुरा थिएन, त्यो असामान्य थियो र यो अचानक हुनै सक्दैन। त्यो योजनाबद्ध तरिकाले आयोजना गरिएको थियो। यो त्यति बेला र पछि पनि देखियो, ओलीले अन्तर्वार्तामा भने। उनले श्रीलङ्का र बङ्गलादेशका घटनाले नेपालमा पनि त्यस्ता विरोध प्रदर्शन हुन सक्छ भन्ने चेतावनी दिएको कुरा पनि उल्लेख गरेका छन्। उनले नेपालको वर्तमान अवस्था चुनाव गराउन अनुकूल नभएको तर्क पनि गरेका छन्। गत वर्ष ओली अपदस्थ भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। आगामी 5 मार्चमा निर्वाचन मिति तय भएको छ। माघ 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले पनि राजीनामा दिएका छन्। महानगर प्रमुख बालेन शाह पनि माघ 4 मा नै राजीनामा दिने तयारीमा छन्। पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई राजीनामा बुझाएको जानकारी दिएका छन्। मेयर शाह झापा 5बाट चुनावमा लड्ने तयारीमा रहेका छन्। यस्तै पाण्डे भने काठमाडौँबाट नै चुनाव लड्ने चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसमा फुटपछि अन्तरिम गतिविधि बढेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै गगन थापा, विश्वप्रकाश शर्मा वैधानिकताको अभ्यासमा जुटेका छन् भने सभापति शेरबहादुर देउवा समूहले पनि आफूहरूलाई आधिकारिक दावी गर्दै आएका छन्। यो विषयमा निर्वाचन आयोगले फैसला गर्ने ठहर देउवा पक्षको छ। आज सानेपामा पत्रकार सम्मेलन गर्दै पूर्णबहादुर खड्काले निर्वाचन आयोगले नयाँ समूहलाई मान्यता नदिने विश्वाससहित यदि आयोगले फरक निर्णय गरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी विरोध प्रदर्शनपछि प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा चर्चा भइरहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबारे बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेनलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार घोषणा गरिसकेको छ। यसबारे सोमबार रुसी टिभी आरसी इन्डियाको अन्तर्वार्तामा कसरी हेर्नुहुन्छ भनेर गरिएको प्रश्नको जवाफमा ओलीले भने, उनी एक युवा हुन् र तपाईँले भन्नुभएको जस्तै एक राम्रो ऱ्यापर हुन्। उनी राजनीतिमा रुचि राख्छन्, त्यो राम्रो छ। यदि राजनीतिमा आउन चाहेर कुनै दलमा सामेल हुनु सकारात्मक कुरा हो। म सकारात्मक सोचको सम्मान गर्छु। उनीहरू जिम्मेवार हुनुपर्छ, किनभने अब राजनीतिक दल छ, अब जनतामा जानुपर्छ, जनताप्रति जिम्मेवार बन्नुपर्छ। सोही क्रममा जब ओलीलाई तपाईँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर सोधियो, जवाबमा उनले भने, हामी एमाले नेपालको सबैभन्दा लोकप्रिय पार्टी हौँ। म त्यसको एक नेता हुँ। मैले विगत 60 वर्षदेखि देशको लागि सधैँ काम गरिरहेको छु। उनले आफूसँग प्रधानमन्त्री पदको एजेन्डा नभएको स्पष्ट पारेका छन्। उनले थप भने, मेरो देशको सार्वभौमिकता मेरो देशको स्वतन्त्रता हुनुपर्छ। त्यसैले म लोकतन्त्र फिर्ता ल्याउन चाहन्छु। संविधान उल्लङ्घन भएको छ। म फेरि देशलाई आफ्नो स्थानमा फर्काउन चाहन्छु। आगामी फागुन 21 गते निर्वाचनमा ओली र बालेनबीच झापा 5मा कडा प्रतिस्पर्धा हुने चर्चाबीच उनको यो बयान आएको हो। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गगन थापा समूहले झुटो प्रचार गरेर पार्टीलाई विभाजनतिर धकेलेको आरोप लगाएका छन्। पार्टी विभाजनपछि सानेपामा आयोजित पत्रकार सम्मेलनमा उनले एकता जोगाउन सभापति शेरबहादुर देउवाले देखाएको लचकता समेत अस्वीकार गरेको दावी गरे। खड्काका अनुसार पार्टी एकता कायम राख्न सभापति देउवाले चुनावी टिकटमा हस्ताक्षर नगर्ने सम्मको प्रस्ताव गरेका थिए। टिकटको हस्ताक्षर मैले छाडेर कार्यवाहकको मात्र होइन, गगनजी तपाईँले जसलाई भन्नुहुन्छ म उसैलाई दिन तयार छु भनेर सभापतिले भन्नुभएको थियो। खड्काले भने, पार्टीको विखण्डन रोक्नकै लागि यस्तो प्रस्ताव गरिएको थियो, तर गगन थापा समूहले त्यसलाई समेत नमानेको खड्काको आरोप छ। उनले सभापति र केन्द्रीय समितिको नाम जोडेर झुटो कुराको प्रचार गरिएको भन्दै त्यसले पार्टीभित्र भ्रम फैलाएको बताए। नेपाली काङ्ग्रेसमा फुटपछि अन्तरिम गतिविधि बढेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै गगन थापा, विश्वप्रकाश शर्मा वैधानिकताको अभ्यासमा जुटेका छन् भने सभापति शेरबहादुर देउवा समूहले पनि आफूहरूलाई आधिकारिक दावी गर्दै आएका छन्। यो विषयमा निर्वाचन आयोगले फैसला गर्ने ठहर देउवा पक्षको छ।
आज सानेपामा पत्रकार सम्मेलन गर्दै पूर्णबहादुर खड्काले निर्वाचन आयोगले नयाँ समूहलाई मान्यता नदिने विश्वाससहित यदि आयोगले फरक निर्णय गरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेट्दै उपसभापति शर्माले केही बेर अघि काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलनको सन्दर्भ कोट्याउँदै यस्तो बताएका हुन्। शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलनमा आफूहरूले नेतृत्व गरिरहेको काङ्ग्रेसलाई निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। पार्टीका केही पूर्व पदाधिकारीहरू सहितका साथीहरू आज निर्वाचन आयोग आउनुभएको थाहा पाएपछि निर्वाचन आयोगलाई केही कुरा स्पष्ट पार्नुपर्छ भन्ने लागेर हामी यहाँ आएका हौँ। उपसभापति शर्माले भने, निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन भने देशभर आन्दोलन गर्छौँ भनेर केही बेर अघि मात्र पत्रकार सम्मेलन गरेको सुन्यौँ। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्नेमा हामी विश्वस्त छौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद चरम अवस्थामा पुगेको छ। गत बुधबार गगन थापा र विश्वप्रकाश समूहले पार्टीको विशेष महाधिवेशनबाट नयाँ कार्य समिति चयन गरेपछि काङ्ग्रेसभित्रको विवाद झनै चुलिएको हो। गगनपछि आगामी निर्वाचनमा आफ्नो आधिकारिकता कायम गर्न हिजो बिहिबार निर्वाचन आयोग पुगेको थियो। आज भने नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा पक्षका नेताहरू निर्वाचन आयोग पुगेका छन्। स्रोतका अनुसार शुक्रबार बिहानै देउवा पक्षका नेताहरू कान्तिपथ स्थित आयोगको कार्यालय पुगेका हुन्। पार्टीका नेता विमलेन्द्र निधि, रमेश रिजाल, श्याम घिमिरे, कल्याण गुरुङ, जितजङ बस्नेत लगायतको समूह आयोग पुगेको छ। उनीहरूले निर्वाचन आयुक्तलाई समेत भेटेका छन्। यसैबीच काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले बिहानैदेखि आयोग अगाडि धरनामा बसेको छ। उनीहरूले आयोग घेर्ने समेत बताएको स्रोतले जनाएको छ। गगन विश्व समूहले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेसँगै काङ्ग्रेसमा आधिकारिकता विवाद छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गगन थापाको नेतृत्वमा जानेहरू पार्टीबाट चोइटिएर गएको मात्रै टिप्पणी गरेका छन्। निर्वाचन आयोगमा आधिकारिकता दाबीका कार्यवाहक सभापतिसहित पुगेका उनले यस्तो टिप्पणी गरेका हुन्। उनले बहुमत केन्द्रीय सदस्यहरू अहिले पनि आफूहरूसँग रहेको दावी गरेका छन्। उनले निर्वाचन आयोगमा जानुपर्ने विषय नै नरहेको तर सञ्चार माध्यमहरूले बाध्य बनाएको कोइरालाको दावी रहेको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन पक्षधर नेताहरू आज बिहानै निर्वाचन आयोग पुगेका थिए। शेरबहादुर देउवा नेतृत्वको समूहका नेताहरूले पार्टीको आधिकारिकता आफूहरूकै पक्षमा रहेको दावी गर्दै आवश्यक कागजात बुझाएका छन्। निर्वाचन आयोगमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित उपसभापति धनराज गुरुङ, नेताहरू डाक्टर शशाङ्क कोइराला, मिन विश्वकर्मा, नयनसिंह महर लगायतका नेताहरू उपस्थित रहेको थियो। यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाण आयोगमा बुझाएको छ। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा समूहले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 885 जनाले आफ्नो हस्ताक्षर फिर्ता गरेको प्रमाणसहित निर्वाचन आयोगमा बुझाएको छ। शुक्रबार बिहान निर्वाचन आयोगमा दलबलसहित पुगेका कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई हस्ताक्षर फिर्ताका निवेदन सहितको प्रमाण बुझाएको हो।
संविधान काङ्ग्रेसको विधान अन्तर्गत हामी निर्वाचन आयोगलाई जानकारी गर्न हामी यहाँ आयौँ। मिलाउनै पर्दैन, मिलाउनै पर्दैन। उहाँहरू जानुभयो। उहाँहरू आजभन्दा केही दिन पहिला नेपाली काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले नेपालको काङ्ग्रेसको विधान विपरीत काम गर्नुभयो, उहाँहरू निक्लिनुभयो, उहाँहरूलाई निकालियो, उहाँहरू निक्लिसक्यो पछि नेपाली काङ्ग्रेसले उहाँहरूलाई निकालेको। उहाँहरू अहिले काङ्ग्रेसको सदस्य हुनुहुन्न। काङ्ग्रेसको सदस्य नभएकाहरूले पनि काङ्ग्रेसको दावा गर्दै गर्दा हामी निर्वाचन आयोग आयो। नेपालको कानुनमा चोरलाई, फटालाई, गलत संविधान विपरीत गर्ने कामलाई कानुनले पुर्जी काटेर समाइरहनु पर्दैन, जहाँ भेटे ती समाउन सकिन्छ।
नेपाली काङ्ग्रेसको गगन थापा सभापति भएको समूहलाई निर्वाचन आयोगको गेटमै रोकिएको छ। शुक्रबार सो समूह निर्वाचन आयोग पुगे पनि गेटमै रोकिएको हो। शुक्रबार अपराह्न शेरबहादुर देउवा समूह पनि निर्वाचन आयोग पुगेको थियो।
सो समूह आयोगभित्रै रहेकाले आफूहरूभित्र प्रवेश नगरेको थापा समूहकी केन्द्रीय सदस्य प्रतिमा गौतमले जानकारी दिइन्। देउवा समूह विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको 885 जनाको हस्ताक्षर फिर्ता गरेको प्रमाणसहित बुझाउन निर्वाचन आयोगमा पुगेको थियो। थापा समूह भने आधिकारिकताको माग गर्दै धरना दिन आयोग कार्यालय पुगेको हो। यद्यपि केही बेरपछि थापा समूह आयोग प्रवेश गरेको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको महाधिवेशन केन्द्रीय कार्य समिति बाहेक कसैले पनि गर्न नपाउने बताएका छन्। निर्वाचन आयोग पुगेका संस्थापन पक्षका नेतासहितले कार्यवाहक सभापतिले यस्तो बताएका हुन्। उनले कुनै पनि तहको कुनै पनि प्रकृतिको अधिवेशन नेपाली काङ्ग्रेसको सभाले बनाउने अधिकार छैन। उनले केन्द्रीय कार्य समितिलाई मात्र यसको अधिकार भएको बताए। केन्द्रीय कार्य समिति बाहेक कसैले पनि कुनै प्रकृतिको काङ्ग्रेस अधिवेशन गर्न पाउँदैन। यसमा हाम्रो सम्पूर्ण रूप नेपाली काङ्ग्रेस विधानले त्यसलाई चिन्दैन। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत सेप्टेम्बरमा आफूलाई अपदस्थ गर्ने गरी भएको जेनजी विरोध प्रदर्शन असामान्य र योजनाबद्ध तरिकाले गरिएको बताएका छन्। सोमबार रुसी टेलिभिजन आरसी इन्डियालाई दिएको अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। 2 दिने हिंसात्मक झडपमा 77 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा बढी घाइते भएका थिए। त्यो साधारण र सामान्य कुरा थिएन, त्यो असामान्य थियो र यो अचानक हुनै सक्दैन। त्यो योजनाबद्ध तरिकाले आयोजना गरिएको थियो। यो त्यति बेला र पछि पनि देखियो, ओलीले अन्तर्वार्तामा भने। उनले श्रीलङ्का र बङ्गलादेशका घटनाले नेपालमा पनि त्यस्ता विरोध प्रदर्शन हुन सक्छ भन्ने चेतावनी दिएको कुरा पनि उल्लेख गरेका छन्। उनले नेपालको वर्तमान अवस्था चुनाव गराउन अनुकूल नभएको तर्क पनि गरेका छन्। गत वर्ष ओली अपदस्थ भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। आगामी 5 मार्चमा निर्वाचन मिति तय भएको छ। माघ 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले पनि राजीनामा दिएका छन्। महानगर प्रमुख बालेन शाह पनि माघ 4 मा नै राजीनामा दिने तयारीमा छन्। पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई राजीनामा बुझाएको जानकारी दिएका छन्। मेयर शाह झापा 5बाट चुनावमा लड्ने तयारीमा रहेका छन्। यस्तै पाण्डे भने काठमाडौँबाट नै चुनाव लड्ने चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसमा फुटपछि अन्तरिम गतिविधि बढेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै गगन थापा, विश्वप्रकाश शर्मा वैधानिकताको अभ्यासमा जुटेका छन् भने सभापति शेरबहादुर देउवा समूहले पनि आफूहरूलाई आधिकारिक दावी गर्दै आएका छन्। यो विषयमा निर्वाचन आयोगले फैसला गर्ने ठहर देउवा पक्षको छ। आज सानेपामा पत्रकार सम्मेलन गर्दै पूर्णबहादुर खड्काले निर्वाचन आयोगले नयाँ समूहलाई मान्यता नदिने विश्वाससहित यदि आयोगले फरक निर्णय गरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी विरोध प्रदर्शनपछि प्रधानमन्त्रीको सम्भावित अनुहारका रूपमा चर्चा भइरहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबारे बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेनलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार घोषणा गरिसकेको छ। यसबारे सोमबार रुसी टिभी आरसी इन्डियाको अन्तर्वार्तामा कसरी हेर्नुहुन्छ भनेर गरिएको प्रश्नको जवाफमा ओलीले भने, उनी एक युवा हुन् र तपाईँले भन्नुभएको जस्तै एक राम्रो ऱ्यापर हुन्। उनी राजनीतिमा रुचि राख्छन्, त्यो राम्रो छ। यदि राजनीतिमा आउन चाहेर कुनै दलमा सामेल हुनु सकारात्मक कुरा हो। म सकारात्मक सोचको सम्मान गर्छु। उनीहरू जिम्मेवार हुनुपर्छ, किनभने अब राजनीतिक दल छ, अब जनतामा जानुपर्छ, जनताप्रति जिम्मेवार बन्नुपर्छ। सोही क्रममा जब ओलीलाई तपाईँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर सोधियो, जवाबमा उनले भने, हामी एमाले नेपालको सबैभन्दा लोकप्रिय पार्टी हौँ। म त्यसको एक नेता हुँ। मैले विगत 60 वर्षदेखि देशको लागि सधैँ काम गरिरहेको छु। उनले आफूसँग प्रधानमन्त्री पदको एजेन्डा नभएको स्पष्ट पारेका छन्। उनले थप भने, मेरो देशको सार्वभौमिकता मेरो देशको स्वतन्त्रता हुनुपर्छ। त्यसैले म लोकतन्त्र फिर्ता ल्याउन चाहन्छु। संविधान उल्लङ्घन भएको छ। म फेरि देशलाई आफ्नो स्थानमा फर्काउन चाहन्छु। आगामी फागुन 21 गते निर्वाचनमा ओली र बालेनबीच झापा 5मा कडा प्रतिस्पर्धा हुने चर्चाबीच उनको यो बयान आएको हो। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गगन थापा समूहले झुटो प्रचार गरेर पार्टीलाई विभाजनतिर धकेलेको आरोप लगाएका छन्। पार्टी विभाजनपछि सानेपामा आयोजित पत्रकार सम्मेलनमा उनले एकता जोगाउन सभापति शेरबहादुर देउवाले देखाएको लचकता समेत अस्वीकार गरेको दावी गरे। खड्काका अनुसार पार्टी एकता कायम राख्न सभापति देउवाले चुनावी टिकटमा हस्ताक्षर नगर्ने सम्मको प्रस्ताव गरेका थिए। टिकटको हस्ताक्षर मैले छाडेर कार्यवाहकको मात्र होइन, गगनजी तपाईँले जसलाई भन्नुहुन्छ म उसैलाई दिन तयार छु भनेर सभापतिले भन्नुभएको थियो।
खड्काले भने पार्टीको विखण्डन रोक्नकै लागि यस्तो प्रस्ताव गरिएको थियो, तर गगन थापा समूहले त्यसलाई समेत नमानेको खड्काको आरोप छ। उनले सभापति र केन्द्रीय समितिको नाम जोडेर झुटो कुराको प्रचार गरिएको भन्दै त्यसले पार्टीभित्र भ्रम फैलाएको बताए। नेपाली काङ्ग्रेसमा फुटपछि अन्तरिम गतिविधि बढेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयनसँगै गगन थापा, विश्वप्रकाश शर्मा वैधानिकताको अभ्यासमा जुटेका छन् भने सभापति शेरबहादुर देउवा समूहले पनि आफूहरूलाई आधिकारिक दावी गर्दै आएका छन्। यो विषयमा निर्वाचन आयोगले फैसला गर्ने ठहर देउवा पक्षको छ। आज सानेपामा पत्रकार सम्मेलन गर्दै पूर्णबहादुर खड्काले निर्वाचन आयोगले नयाँ समूहलाई मान्यता नदिने विश्वाससहित यदि आयोगले फरक निर्णय गरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेट्दै उपसभापति शर्माले केही बेर अघि काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलनको सन्दर्भ पट्याउँदै यस्तो बताएका हुन्। शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलनमा आफूहरूले नेतृत्व गरिरहेको काङ्ग्रेसलाई निर्वाचन आयोगले मान्यता नदिए देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। पार्टीका केही पूर्व पदाधिकारीहरू सहितका साथीहरू आज निर्वाचन आयोग आउनुभएको थाहा पाएपछि निर्वाचन आयोगलाई केही कुरा स्पष्ट पार्नुपर्छ भन्ने लागेर हामी यहाँ आएका हौँ। उपसभापति शर्माले भने निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन भने देशभर आन्दोलन गर्छौँ भनेर केही बेर अघि मात्र पत्रकार सम्मेलन गरेको सुन्यौँ। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्नेमा हामी विश्वस्त छौँ।